हाम्रोतिर चाहिँ यति बेला पुरै चैतमा रोप्ने धान रोपेर पुरै मजाले यता सिँचाइ भइसकेको छ है। देख्न सक्नुहुन्छ कस्तो दामी देखिन्छ। टिकट सिस्टम हो र। हेलो, हामी चाहिँ यहाँ आइसकेको छौँ गेटभित्र।
रोकिदिनु अङ्कल। रोकिदिनु अङ्कल।
रिङ्गाटा चल बिस्तारै आइज है। आहा।
के
हामी चाहिँ अहिले पिङ खेल्दैछौँ हाम्रो स्थानीय ठाउँमा है। कस्तो लागिरहेछ भाइ?
मजा।
मजा लागिरहेछ। हेलो साथीहरू, नमस्ते, welcome back to my YouTube channel. म फेरि पनि तपाईँहरूको माझमा उपस्थित भइसकेको छु अर्को भिडियोको साथमा। र आज चाहिँ मैले यो टन्टलापुर घाममा मध्य दिनमा भिडियो सुरु गरिरहेको छु। अनि साथीहरू, मेरो भिडियो तपाईँहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कसरी हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अनि मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ म चाहिँ बेलबारीदेखि उमेश सरगम तपाईँहरूको माझमा आउने गर्छु। यसै गरी भिडियो लिएर, भ्लग लिएर, अनि तपाईँहरूलाई विभिन्न ठाउँको मनोरञ्जन हुने खालको भिडियोहरू तपाईँहरूलाई अझ झन् विदेशमा हुनुहुन्छ भनेदेखि चाहिँ एकदम रमाइलो हुने खालको होइन, माइन्ड फ्रेस हुने खालको ताजा ताजा ठाउँहरू चाहिँ म तपाईँहरूलाई देखाउने गर्छु। अनि आज चाहिँ मेरो घरको नजिकैको एउटा पार्कमा म जाँदैछु। ट्री हाउस छ त्यहाँ चाहिँ। अनि त्यो ट्री हाउसमा चाहिँ घुम्नको लागि म अनि पछाडि मेरो भतिज होइन, यसलाई चिन्नुभएको होला तपाईँहरूले। पहिलो एकचोटि मैले प्र्याङ्क गरेको बेलामा यसले चाहिँ मलाई साथ दिएको थियो होइन। ए हो। अनि हामी चाहिँ यो पैनीको डिल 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 जाँदैछौँ। यहाँदेखि चाहिँ हल्का सानो बाटो छ। अनि यहाँनिर हाम्रोतिर चाहिँ यति बेला पुरै चैतमा रोप्ने धान रोपेर पुरै मजाले यता सिँचाइ भइसकेको छ है। देख्न सक्नुहुन्छ कस्तो दामी देखिन्छ। अनि अहिले हामी चाहिँ जाँदैछौँ यता माथि, माथि देख्न सक्नुहुन्छ हरियो टिन। त्यहाँदेखि माथितिरपट्टि छ ट्री हाउस चाहिँ। अनि अहिले हामी त्यहीँ जाँदैछौँ। अब कस्तो हुन्छ तपाईँहरूलाई म देखाउँछु है त। आज चाहिँ त्यहाँ म पनि पहिलोचोटि हो जान चाहिँ। अब त्यो त्यतातिर त जङ्गलहरू जाँदाखेरि हिँडिराखिन्छ होइन, तर त्यो पार्कमा चाहिँ म गएको थिइनँ। अनि आज चाहिँ म जाँदैछु। कस्तो लागिरहेछ तँलाई ओइ?
राम्रो।
खुसी? गएको छस् पहिला?
गएको छु।
हँ?
गएको छु।
गएको? अनि यहाँ चाहिँ अहिले पानी आएको रहेनछ, नत्र यहाँ पानी पानी हुन्छ। बर्खामा चाहिँ कति ठुलो पानी आउँछ कि यहाँ। अनि यहाँ जाँदैछौँ हामी चाहिँ। यतापट्टि चाहिँ विकास निर्माणको काम पनि भइरहेको छ, त्यहाँ पुलहरू के के बनाउँदैछन् है। ल। अब चाहिँ माथि माथि पुगेर तपाईँहरूलाई भेट्छु है त मलाई। टिकट सिस्टम हो र। हेलो, हामी चाहिँ यहाँ आइसकेको छौँ गेटभित्र। छिरी।
रोकिदिनु अङ्कल। रोकिदिनु अङ्कल। अब त रोकिदिनु। रुख होइन भाइ।
रिङ्गाटा चल बिस्तारै आइज है। आहा।
रिङ्गटा चल्छ नि। यो चाहिँ के हो? यो हाम्रै गाउँमा हाम्रै ठाउँमा यति रमाइलो बच्चाहरूको लागि यस्तो रहेछ कि अझै बस्ने। ल भयो भयो, यति रमाइलो ठाउँ रहेछ, यहाँ पिङ खेल्ने ठाउँ रहेछ। तर म चाहिँ नआइपुगेको रहेछु। अनि आज चाहिँ यहाँनिर आएको छु, तर रमाइलो कस्तो रमाइलो भइरहेछ है।
हाम्रो लागि चाहिँ ठाउँै रहेनछ। के छ? कति पर छ नि?
हामी चाहिँ अहिले पिङ खेल्दैछौँ हाम्रो स्थानीय ठाउँमा है। कस्तो लागिरहेछ भाइ?
मजा मजा लागिरहेछ।
मजा लागिरहेछ।
उयो खेल्ने तपाईँ र म? अङ्कल उयो खेल्ने, उयो खेल्ने।
हँ, त्यो पनि खेल्नुपर्छ। कस्तो हुन्छ त्यो चाहिँ?
त्यो त मजा आउँछ ओभर।
ओए
खेल्दै गर्ने ल।
अनि साथीहरू अहिले चाहिँ हामी यो ट्री हाउसमा पनि आएर घुमिसक्यौँ। अनि अलिअलि घुम्न बाँकी छ। अब यहाँ म तपाईँहरूलाई त्यत्तिकै देखाउँछु है। म चाहिँ लगभग घुमिसकेँ। यहाँ त अब आइराखेकै ठाउँ हो, तर यहाँ यति राम्रो बनेको छ भन्ने कुरो चाहिँ मलाई थाहै थिएन। यो हाम्रो यो चाहिँ वनको एरिया पर्छ। अनि वनको एरियामा चाहिँ यसरी पार्क बनेको रहेछ। अनि यहाँनिर देख्न सक्नुहुन्छ यतापट्टि पुरै पिकनिक स्पोट पनि बनिसकेको रहेछ। म आफैलाई थाहा छैन यहाँ चाहिँ। अनि ठाउँ ठाउँमा आएर यहाँ चाहिँ आफ्नो आफ्नो टोली बस्ने अनि टक्क उयो बनाइसक्नु के अरे आफ्नो पिकनिकहरू मनाउने। अनि यहाँ पर देख्न सक्नुहुन्छ, यहाँ अघि मैले देखाएँ कि देखाएन तपाईँहरूलाई है, यो ट्री हाउस। यसले गर्दाखेरि चाहिँ यहाँको यो बढेको हो। अनि यसको नाम अलिक बढेको हो। अनि अब चाहिँ निकै प्रख्यात भइसकेको रहेछ यो चाहिँ, निकै भाइरल भइसकेको छ। अनि अब चाहिँ हामी यहाँबाट जाँदैछौँ। ल अहिले चाहिँ हामी यो ट्री हाउसमा आइसक्यौँ। अनि विशेष गरेर यहाँको चर्चा बटुलेको चाहिँ यही ट्री हाउसको कारणले रहेछ यहाँ चाहिँ। अनि अहिले हामी चाहिँ यो ट्री हाउसमा पनि चढ्यौँ, एकदम रमाइलो लाग्यो।
एउटा ठाउँमा चाहिँ जान पाएको छैन, त्यो सानो सानो घर माथिमा पहाड
कहाँ? ए अँ, त्यहाँ त जानु पाइएन, खै त खाली नहुँदो रहेछ। यहाँबाट अब यो दृश्य निहाल्न चाहिँ गजब हुँदो रहेछ क्या, मजा हुँदो रहेछ
पिकनिक।
दृश्य के निहाल्न नि। यहाँबाट सरर हेर्नलाई चाहिँ होइन, हाइवे यहीँ छ, यहाँनिर छ अब हाइवे चाहिँ। अनि यहाँनिर नजिकै हाइवे भएकोले गर्दाखेरि आउन पनि एकदमै सजिलो। यो चाहिँ बेलबारीको मुटुभित्र रहेको हल्लुणे चोक भन्छ यसलाई चाहिँ। ठ्याक्कै तपाईँहरू कतैबाट आउँदै हुनुहुन्छ भने चाहिँ हल्लुणे चोकमा रोकिदिनु भन्नु। अनि हल्लुणे चोक ठ्याक्कै रोक्ने बित्तिकै हल्लुणे कि प्रगति चोक भन्दो रहेछ यसलाई। हल्लुणे चोक पनि भन्थ्यो पहिला चाहिँ, अहिले नाम अलिकति परिवर्तन भएर त्यो अलिक नराम्रो नाम भएर राम्रो प्रगति चोक चाहिँ अलिक तलतिर हो, तर यहाँ चाहिँ प्रगति चोकै बनाएर यसलाई चाहिँ विशेष चोक मानेर चाहिँ यहाँनिर आउनुहुने रहेछ। यहाँ चाहिँ आउन सजिलो हुन्छ प्रगति चोक भनेर। अनि प्रगति चोकमा रोकिदिनु। बेलबारीको प्रगति चोक भनेपछि पूर्वबाट आउँदाखेरि लक्ष्मीमार्गदेखि थोरै भित्र होइन, लगभग 1 किलोमिटरभित्र पर्छ। अनि बेलबारी उता धरान विराटनगरतिरबाट आउँदै हुनुहुन्छ भनेदेखि चाहिँ बेलबारी आइपुगेपछि लगभग 1 किलोमिटर त्यति छ होइन। तपाईँहरू नि आउन चाहनुभयो भनेदेखि सजिलै गरी आउन सक्नुहुन्छ। एकदम जङ्गलको एकदम रमाइलो खालको भ्युज तपाईँहरूले हेर्न निहाल्न पाउनुहुनेछ है। कति ग्यापमा रहेछ नि
यतिदेखि धेरै थिएन,
फलामको उयो गरेर पुरा बबाल बनाएको रहेछ नि त बनाउनु त।
अलिक डरै छैन जस्तो लाग्छ। यहाँ चाहिँ लगाएको भए हुन्थ्यो क्या।
दिनभरि कतै गएर पुरै टेन्सनमा भयो भने बेलुकाखेरि यहाँनिर 2 बजेदेखि यता आउनुभयो भनेदेखि चाहिँ एकदम शीतल महसुस हुने रहेछ। अहिले कति शीतल हावा आइरहेछ होइन, बबाल रमाउन सक्नुहुने रहेछ है। मलाई नि त्यस्तै भयो, रमाइलो लाग्यो आज आएर। तपाईँहरू नि आउन सक्नुहुन्छ है त। अब चाहिँ हामी के फर्किने होला नि? के
उयो माथि चढ्न पाए त हुन्थ्यो, त्यो मान्छे नै मान्छे नै
ल साथीहरू, अहिले चाहिँ हामी ट्री हाउस घुमेर पनि आइसक्यौँ। अनि बाटोमा छौँ, चट्ट एक एकवटा आइसक्रिम खायौँ, अनि त्यहाँबाट हामी फर्किहाल्यौँ।
आन्टीलाई पनि लगिदिएको आइसक्रिम।
अनि घरको आमालाई पनि एउटा आइसक्रिम बोकेर हामी घर फर्किँदैछौँ। नजिकै छ हाम्रो चाहिँ, त्यति टाढा पर्दैन। अनि अहिले चाहिँ हामी आइपुग्न लागिसक्यौँ। अनि यहाँनिर हाम्रो देख्न सक्नुहुन्छ है, हाम्रो यहाँनिर हाम्रो स्कुल नजिकै छ। अनि यहाँ चाहिँ खेल मैदान पनि छ, दामी देखिँदो रहेछ नि त। अनि बफ गार्डन जस्तै देखिँदो रहेछ त यहाँ त, सबै बफै बफ भएको ठाउँ। यो -5मा गर न। ल साथीहरू, अहिले चाहिँ हामी एक्कासी योजना हो, साँझ परिसकेको छ, तर अहिले हामी चाहिँ अब ससुराली जाँदैछौँ। म चाहिँ होइन, अनि उसको चाहिँ माइत है। अनि हामी चाहिँ जाँदैछौँ। अनि भर्खर घरबाट हिँडेको आएको, हामी साँझ परिसकेको छ अहिले चाहिँ। अनि हामी चाहिँ जाँदैछौँ ससुराली। एक्कासी जानुपर्ने निर्णय भयो होइन, खासै त्यस्तो केही होइन हुन चाहिँ, तर ए गइदिउँ न त आज शनिबार पनि भनेर चाहिँ अनि सोच्यौँ, बिहानै बोलाउनु भएको थियो, बोलाउँथे। अनि ल आउनु पऱ्यो, भोलि चाहिँ एक्कासी त्यो खालको निर्णय गरियो हामीले भनेर भन्नुभएको थियो। अनि हामी बिहान चाहिँ जान सकेनौँ होइन। अनि हाम्रो चाहिँ बिहान अर्कै खालको योजना थियो। अनि अहिले भर्खर चाहिँ हामी जाने चाहिँ सन्तान भइसकेको छ है। ल साथीहरू, हामी चाहिँ अहिले मेरो ससुराली घर अनि मेरो बुढीको माइत घरमा हामी आइसकेका छौँ अहिले चाहिँ होइन। यहाँ चाहिँ बिहानैदेखि, कहिलेको डेडी हो यो सुँगुर, कहिलेको? कति दिन? 9 दिन भइसक्यो? ए न्वारान गर्ने बेला भइसकेछ। अनि न्वारान गर्ने बेला भइसकेछ। अनि ससुराली वृद्धि भएछ कि यहाँनिर,
क्या बोला तूने? नहीं, पहले क्या बोला? चल चल चलो।
बड़ा हरामी हो बेटा।
अनि त्यही भएर किन नदेखाउनु, यो त विकासको कुरा हो नि। यहाँ कतिवटा छ डेरी? ए 9वटा। कस्तो मजा मजाको पाठा रहेछ।
के हो त?
अनि
इमली।
यो चाहिँ घरमै हस्पिटल लानु नि परेन, सिधै घरमा भएछ।
के हो? मान्छे भए घरमै
अनि हामी चाहिँ यही हेर्न आएको है अहिले चाहिँ खासमा। कस्तो मजा मजाको रहेछ।
उठाएको न, उठाउँ। किन किन उठाउनु?
किन उठाउनु?
छिटपिटिन्छन्, छिटपिटिन्छन्,
नगर न, किन उयो गरेको?
आउँदैनन्।
यस्तो गर्नु कस्तो मजाले तर्सेको, सबै एकैचोटि चल्छ क्या हेर्नु है। हो
मा पनि पो चल्दैन।
ल